किन? ए, आज गर्मी राम्रो नि त। Welcome to रिटेको भ्लग। हजुर अङ्कल, होइन, यताबाट अङ्कल।
हेलो साथीहरू, नमस्ते झोर्ली। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ भन्दै आजको भ्लगको स्टार्ट पनि भइसकेको छ। अनि आजको भ्लग चाहिँ रहेको छ यात्रा विशेष। तर यो यात्रामा चाहिँ म समावेश चाहिँ भएको छैन, म सामेल नभए तापनि हजुरहरूलाई चाहिँ बुझ्नलाई अब कहाँ जाँदैछ के गर्दैछ भन्न सजिलो होस् भनेर चाहिँ मैले भोइस ओभर चाहिँ गरिरहेको छु। अनि यो यात्रा चाहिँ हो माइलाको। हजुरहरूले हाम्रो पहिला पहिलाको भिडियो हेर्नुभएको छ भने हामीले चाहिँ माइला चाहिँ यात्रामा जाँदैछ, खयर भरानी पूजा गर्न जाँदैछ भनेर चाहिँ भनेका थियौँ। फाइनली यात्रा चाहिँ पुरा पनि भएर माइला घर त फर्किनु भयो, तर उहाँले रेकर्ड गरेर ल्याउनु भएको भिडियोलाई चाहिँ आज भ्लगको रूपमा चाहिँ पेस गर्न चाहिँ जाँदैछु। अनि आजको यात्रा चाहिँ रहेको छ पोखरा टु शिख, अनि त्यसपछि भोलिपल्ट चाहिँ शिखबाट चाहिँ धानखर्कसम्मको यात्रा चाहिँ आजको भ्लगमा चाहिँ समावेश गरिएको छ भने बाँकी यात्राको भिडियो चाहिँ अरू नेक्स्ट भ्लगमा चाहिँ आउनेछ। किनभने एकैचोटि सबै अब पोखरादेखि उहाँ खयर भरानी पुज्दासम्मको भिडियो बनाउँदा चाहिँ एकदमै लामो हुन्छ है, अनि हजुरहरूलाई हेर्न पनि एकदम झ्याउ हुन्छ भनेर चाहिँ हामीले छोटो मिठो भ्लग बनाउने कोसिस चाहिँ गरेका छौँ, हेरिदिनु होला।
ल म चाहिँ अहिले यहाँ पोखरी बगर आइपुगेँ। मौसमले चाहिँ दह्रो साथ दिएछ। आम्मा।
ए अँ
ल म चाहिँ भर्खरै यहाँ शिख आइपुगेँ। ल ल यो चाहिँ यो बास चाहिँ स्वातमा कीर्तनको लागि पूजा गर्ने भनेर चाहिँ बास लिन आउनु भएर चाहिँ यहाँ शिख। मैले चाहिँ आज एउटा कुरा के थाहा पाएँ भन्दाखेरि स्वातमा चाहिँ बाँस नहुँदो रहेछ, त्यही भएर स्वातदेखि चाहिँ उनीहरू चाहिँ बाँस लिन आएको थिए। म चाहिँ बाटोमा चाहिँ धेरै भिडियो खिचेन किनभने म गाडीमा आएको, अब गाडीमा अब भिडियो खिच्ने वातावरण पनि भएन त्यति साह्रो, त्यही भएर बाटोको चाहिँ मैले धेरै खिचेन। ल यहाँ चाहिँ अब जुगाको दबाई रेडी गर्दैछु म। भोलि अब हिँड्दा जङ्गलमा जुगा कति धेरै आउँछ, त्यही भएर जुगाको लागि दबाई गर्दै एउटा डल्लो बनाइदिने।
बर्खाको बेला अनि गाउँठाउँमा जङ्गलमा हिँड्दाखेरि जुगाको बिकबिकी हुनु, जुगा लाग्नु त एकदमै सामान्य कुरा हो। तर पनि पहिलेको तुलनामा अहिले चाहिँ केही हदसम्म जुगा चाहिँ एकदम कम हुँदैछ। तर पनि अब आफू त्यति लामो बाटो हिँड्नु छ होइन, अनि आफूले जानेको बुझेको उपाय अपनाएर जानु त बुद्धिमानी नै हुन्छ। अनि यो चाहिँ हो जुका भगाउने पुरानो प्राचीन एकदम पहिला पहिला गाउँठाउँमा हाम्रो बाबुबाजेहरूले अपनाउनु हुने यो चाहिँ उपाय हो, जसमा चाहिँ यसरी कपडामा चाहिँ नुनलाई फिजाएर अनि यसरी रोल रोल गरेर डोरो जस्तो बनाएर चाहिँ आफ्नो जुत्ता गम्बुटहरूमा चाहिँ बाँधिने गरिन्छ। जसको कारण चाहिँ अब जुकाहरू लागिहाले पनि यो डोरो बाँधेको भन्दा माथि चाहिँ उक्लिन नपाओस्, शरीरमा चाहिँ नभेटाओस् जुकाले भनेर चाहिँ पहिला पहिला चाहिँ यसरी चाहिँ हिँड्नुहुन्थ्यो अरे। अब आजकल त विभिन्न किसिमको स्प्रेहरू पनि पाउँछ होइन। अब त्यही हो साथीहरू, आफूले जानेको बुझेको उपाय त गरेर हिँड्नु पर्यो।
ल, यो चाहिँ मेरो आजको खाजा, चाउचाउ अनि अन्डा।
The next day, the next day.
Hello everyone, सबैजनालाई गुड मर्निङ। अब हामी चाहिँ अब धानखर्क जान लागेको। हिजो रातभरि पानी परेको थियो, त्यही भएर मौसम चाहिँ आज चाहिँ एकदम क्लियर भएछ। मौसमले दह्रो साथ दिएछ। हिजो चाहिँ पोखराबाट शिखसम्म गाडीमा आइयो, आज चाहिँ शिखबाट धानखर्कसम्म चाहिँ हामी हिँड्दै हिँड्दै अबको यात्रा चाहिँ हामी हिँडेर पुरा गर्छौँ। घाम चाहिँ टिलिक्क लाग्यो। म चाहिँ अहिले यहाँ झुलुङ्गे पुलमा आइपुगेँ। साजन जेठान चाहिँ तल्लो गाउँबाट हिँडिसक्नु भयो अरे। जेठान पनि यहीँ आउनुहुन्छ अनि जोडेर हामी ज्वाइँ जेठान चाहिँ धानखर्क जान्छौँ। वाह, हिमाल चाहिँ खतरा देखेछ। यो चाहिँ धौलागिरी हिमाल। एक लट यस्तो मौसम देखाइदिउँ तपाईँहरूलाई। आजको मौसम चाहिँ एकदम क्लियर छ। किन्दुतिर चाहिँ अलि ढिलो लाग्छ घाम, यता शिखतिर चाहिँ घाम लागिसक्यो। एक लट जुगा पनि चेक हानौँ न। अहिलेसम्म चाहिँ जुगा लागेन। ओह, जेठान पनि ठ्याक्कै आइपुग्नु भयो यहीँ। साजन जेठान र म चाहिँ जाने हो, अब हिँड्ने हो। मर्निङ जेठान।
हिँड्न छैन।
खै म नि भर्खर चाहिँ आएको,
गोल्नु झोला पनि रहेछ।
म त गहुँ लगाएर आएको, जुगा सजिलो हुन्छ भनेर।
आज त खासै लागेन पो।
ए
घाम नि मजा राम्रो दिन भयो।
आज कहाँ बस्ने हो त?
कहाँ हुन्छ अब?
खोपरा पुगिन्छ। हामी चाहिँ धानखर्क हो अरे।
ठिक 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 गरेर रहेछ।
हिजो पुरानो आइडिया टेक्निक लाग्यो नि त हिजो आएर।
उरू कहीँ त लुगा खासै लाग्न।
ल हामी चाहिँ लाग्यो अब। ओहो, पुलमा पाथी पनि राखेन। यो पुल बनेर चाहिँ एकदम सजिलो भएको छ। स्वाते के अरे स्वातरे किन्दु जान आउन। चाहिँ खानु मिल्छ होला नि त्यो पानी होइन? यस्तो माथि माथिबाट मकै चाहिँ यहाँ पाक्ने बेला हुन लाग्छ, अब भाज्ने बेला नि हुन लागेको छ, पाक्यो। हामी चाहिँ यहाँ मामु घर भएर जानु लागेको कि यहाँ थोरै एउटा काम छ, नत्र चाहिँ हामी सिधै माथि जाने हुन्थ्यो। यहाँ मामाकोमा चाहिँ सानो काम भएर यता घुम्दै घुम्दै आएको। सिमी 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 छ ल कतिवटा पाटामा। तर यता चाहिँ थाङ्राको लागि नो टेन्सन के, यहाँ सिमी रोपेको छ, थाङ्रा यहीँ छ।
टुसा
टुसा पनि हेर्नु त यहीँ।
बिउ राखेको त हाल्नु तर्काले काटेछ त खान्छ भने त होला।
बर्खाले सब जङ्गल पल्ट्यो। पारितिर चाहिँ ढिल्लो भइसक्यो घामले। यस्तो बाटो हिँड्दैछौँ। यो चाहिँ टिमुर पाक्ने बेला बेला हुन लागेको छ। कहिलेतिर रहेछ पाक्ने? रातो रातो भयो त। यस्तो गन्ध आइरहेछ क्या टिमुरको क्रस हुँदा पनि। किन्दु आउँदै हाइर उयो गर्ने भयो हुनलाई यो कसरी पुग्ने होला माथि। मान्छेले चाहिँ खाजा खाँदै, मान्छेले चाहिँ अर्ग्यानिक खाँदै हुनुहुँदैछ।
लु मकै पुल खानु लाग्यो, मकै खाऊ। यहाँ बस यहाँ।
हामी चाहिँ अब यहाँ मकै खाएर
घाना घाना यो मकै जाँदा गाना चिम्टा खो।
छ यहाँ पोल्दैछु।
त्यो पठाइदिनु न, त्यो पठाइदिने के हो र?
हरियो मकै।
पठाइदिने बहिनी।
बाख्न त मिठो आज त।
जग्गा गर्ने त के अर्को पाउको भुमाला भुमाला उ ल्याइछ र त मकै ल्याइछ र ल जौ र मकै मिसाएको ल्याइछ र के जान्छौ र?
दुधहरू।
उही 11 बजे नि 11 बजे नै जाने। तेरो पर त है
ल यहाँ चाहिँ माइजूले हामीलाई बाटोमा खाने भनेर दुध हालिदिँदै हुनुहुन्छ।
ए तोरो है फाटेको त होइन पो।
ओके, अन्त कति बाक्लो दुध चाहिँ अहिले हामीले बाटोमा खाँदै खाँदै जाने। बिर्को हो नि माइजू, बिर्को देखा।
बिर्को त ल्याइन पुग्नु त भएन
ए
कता छौ र भनेको नि?
भएन।
दुध चाहिँ मकै छ, यो पनि अहिले बाटोमा खाने हो।
कहाँ छस् र भनेको? यतिहरूले फोनै उठाएन।
ल हामी चाहिँ यहाँ मकै दुधहरू खाएर खाजा खाएर अब रेडी भयौँ। अब हामी जान्छु माइजू, हामी ए यहाँ घरुङ्गो भइसकेको छ। भयो
त्यसमा हाल्ने ठाउँै छैन।
घरुङ्गो भइसकेको छ।
जाम।
अझ बाटो खाँदा भनेको नि।
लन्च सक्यो त खाने हुन्थ्यो अरे, यहाँ घरुङ्गो भइसक्यो झोलाई। यो बाटो छैन कि हामी त। नास्तो नि खतरा फलेको छ तर देखेको छैन भिडियोमा। हामी चाहिँ दसैँखोरे आइपुग्न लाग्यो। ल हामी चाहिँ एकछिन आराम गर्नु पऱ्यो। म त पसिनै पसिना भएर जेठान त केही भएन। पूजाको लागि ल्याउनु भएको यो? के पूजाको लागि?
उता भुरुङ भुरुङतिर लैजाने कि छोरीले
ए भुरुङ,
भुरुङमा नि हुन्छ पूजा?
बरा पुस्ने बेलामा हुन्छ।
ए
ए भुरुङ भनेपछि यसलाई भुरुङ पुऱ्याउने हो।
जनै पूर्णिमा।
यसलाई चाहिँ उहाँ भुरुङ पुऱ्याउने अरे। सो हामी चाहिँ अहिले यहाँ गलिम आइपुग्यो। मैले चाहिँ बाटोको भिडियोहरू धेरै खिचेन किनभने म झोला बोकेको त्यही थाकेको, एउटा हातमा लट्ठी एउटा हातमा मोबाइल, अलिक गाह्रो भयो। त्यही भएर मैले चाहिँ यसो मेन मेन ठाउँहरूको मात्रै खिच्ने भनेर आएको छु। हामी चाहिँ अहिले यहाँ गलिममा हामी चाहिँ पानी थपिदिनुहुन्छ।
पर शीतलमा बस्ने होला।
पानी भरेर जाऊँ शीतलमा। हुन्छ। मिठो। यहाँ चाहिँ टन्टालपुर घाम लाग्छ, त्यही भएर हामी एकछिन रेस्ट गर्ने हो यहाँ भनेको। यहाँ चाहिँ घामले सकिएन, अलि उता गएर शीतलतिर रेस्ट गर्छौँ एकछिन।
ल्याएको दुध खान्छौँ। यसले अलिअलि भारी गरेछ कि अब यसलाई घटाउने हो।
हौ सुरेन, अहिले त हामी यहाँ बिच जङ्गलमा हो क्या, सिखोभन्दा माथि।
ल हामी चाहिँ अब खाजासाजा खाएर फेरि यात्रा सुरु गऱ्यौँ।
ए खोप्रा हुँदै नि, खोप्रा हुँदै गएर खोप्राबाट कति हिँड्नुपर्छ।
यो गलिम कटेपछि अलि यता तो उकालो रहेछ, आम्मामा नाक ठोक्किने उकालो हो। दह्रो थाक्यो यो उकालोले, नाक ठोक्किने उकालो हो। मौसम चाहिँ अहिले चाहिँ यस्तो भइसक्यो, झन् झन् माथि आयो, झन् झन् माथि आयो। मौसम चाहिँ झन् खराब झन् खराब, कुहिरोले सब ढाकेछ। हामी चाहिँ अब आइपुग्नु लाग्यो रे, 5 मिनट छ। एकदम खुसी लाग्छ सुनेर पनि। अहिले वहाँ पुग्यो भने झन् कति खुसी हुने हो। अरू हुँदा नि त्यो झोलाले यो कुम एकदम खाइदियो क्या, कति बेला गएर झोला झोला फालौँ भएछ। ल आइयो है धानखर्क आइयो।
ठ्याक्क हामी नै आउनु, यहाँ पानी पनि सिम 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 परिरहेछ।
शेष बनायो।
शेष भयो नि त यार।
होइन, खाना खाएर आधी घन्टा आराम गर्नुपर्छ अरे। स्कुलको माथिको
ए कस्तो ट्याक्कै यहाँ धानखर्क आउने पानी पर्ने भयो यार। 5 मिनट ढिलो भयो भने पानी भेट्यो नि त होइन।
बिहान ढिलो हिँड्यो कि।
5 मिनट ढिलो भयो भने पानीले भेट्ने ल। यहाँ आउनु पानी पर्ने सुरु भयो ल।
अनि साथीहरू, यसरी हाम्रो आजको यात्रा चाहिँ शिखबाट धानखर्कसम्म आएर टुङ्गिए तापनि हाम्रो गन्तव्य चाहिँ रहेको छ खयर भरानी माताको मन्दिर, जसको लागि हाम्रो यात्रा भोलि फेरि पुनः सुचारू हुने नै छ। हाम्रो भोलिको यात्रा चाहिँ हुनेछ धानखर्क टु खयरताल। विभिन्न किसिमको प्राकृतिक मनोरम दृश्यहरू अवलोकन गर्दै उकाली ओह्राली भन्ज्याङ चौतारी भारी बिसाउँदै थकाइ मार्दै हरियाली डाँडा काँडा छिचोल्दै चाहिँ हामी पुग्नेछौँ खयरताल। हजुरहरूले चाहिँ यो भिडियो हेर्नको लागि चाहिँ हाम्रो नेक्स्ट भ्लग चाहिँ वेट गर्नुपर्ने हुन्छ। हामीसँग जोडिएर रहनुहोला, हामीलाई माया साथ सपोर्ट चाहिँ गर्न नबिर्सिनुहोला। फेरि भेट्ने नै छौँ हाम्रो अर्को नयाँ भ्लगमा, जुन चाहिँ रहनेछ Dhankharka to Khairtal. Stay connected, bye bye.